सबैलाई सेवा।
नमस्कार। भर्खरै सम्पन्न गोर्खा भूतपूर्व सैनिकहरूको समस्या समाधानको लागि चाहिँ त्रिपक्षीय एउटा वार्ता उच्च स्तरीय सम्पन्न भएको थियो। यही विषयमा आज हामी कुराकानी गर्न लागिरहेको छौँ र धेरै पटक वार्ताहरू भए, तर यो उच्च स्तरीय मन्त्री स्तरीय रूपमा चाहिँ वार्ता सम्पन्न भएको थिएन। त्यो हिसाबमा पनि अहिले यसलाई उपलब्धिमूलक रूपमा हेरिएको छ। कतिपय रूपमा चाहिँ यो वार्ता चाहिँ फलदायी भएन भन्ने कुराहरू पनि टिका टिप्पणी भइरहेको छ र एउटा यो जुन कूटनीतिक तहमा भइरहेको वार्ता चाहिँ एउटा प्रत्यक्ष रूपमा हेर्ने हो भने पनि यसलाई चाहिँ उपलब्धिमूलक बाटोमा गएको हो कि भन्ने कुराहरू पनि देखाउँछ। यसै विषयमा चाहिँ हामी कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ जो हिजो सम्पन्न वार्ता सम्पन्न भयो, उक्त वार्तामा पनि प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनुहुन्थ्यो, त्यसको साक्षी पनि हुनुहुन्छ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
ल, हिजो जुन रूपमा हामी एक खालको वार्ता चाहिँ सम्पन्न भयो बेलायतको रक्षा मन्त्रालयमा, नेपाल सरकारका प्रतिनिधि जो परराष्ट्र मन्त्रीकै सहभागितामा चाहिँ एउटा वार्ता पनि सम्पन्न भयो। कतिबेला चाहिँ यो सिधा रूपमा चाहिँ यो उपलब्धि भएन भन्ने कतिपय टिका टिप्पणीहरू हामीले देख्नमा पनि आयो। यो खास के हो? यो अलिकति अब कूटनीतिक हिसाबमा हेर्ने हो भने त यो वार्ता अलिकति अगाडि घनीभूत रूपमा अगाडि गयो कि भन्ने एउटा आशाको बिउ रोपेको जस्तो पनि देखिन्छ होइन। तर अब सिधा हिसाबमा चाहिँ यो हेर्ने हो भने अब जुन रूपमा उनीहरूले दिनुपर्ने थियो गोर्खाहरूको माग अनुसार त्यो चाहिँ भएन भन्ने कुरो पनि आएको छ। यसको समग्र रूपमा हिजो तपाईँहरू वार्ता बस्नुभयो होइन, यो कसरी अब चाहिँ जान्छ, यो के के भयो, यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। पहिलो नम्बर कुरा चाहिँ के हो भने हामीले भूपू गोर्खाहरूले के भनिराखेका थियौँ भने यो चाहिँ जबसम्म राज्यले नै यसको चाहिँ पहल गर्दैन भनेदेखि यो भूपूहरू हामी मात्रै उफ्रिएर मात्रै यो चाहिँ समाधान हुन्छ भन्नेमा हामी थिएनौँ। त्यही भएर हामीले अब उच्च स्तरीय वार्ता कमिटी गठन होस् र विगतमा हामीले शीर्ष नेताहरू, प्राइम मिनिस्टर, फरेन मिनिस्टर सबैलाई भेटेर यी कुरा राख्दै आएका थियौँ। तर अब त्यो कुराहरू हुन सकिरहेको थिएन र अहिले चाहिँ जुन इतिहासमा पहिलोपल्ट यो G2G वार्ता उच्च स्तरीयको चाहिँ उपस्थितिमा हिजो जुन चाहिँ वार्ताहरू अगाडि बढे, यो सकारात्मक छ र यसलाई सबै हामी गोर्खाहरूले एउटा चाहिँ स्वागत पनि गरेका छौँ। विशेष गरेर यहाँका कार्यवाहक राजदूत जो विपिन दुवाडे हुनुहुन्छ, उहाँले धेरै परिश्रम गर्नुभयो र यहाँ चाहिँ हामीलाई गएको मिटिङपछि मेसेज के आएको थियो भने यो पालि चाहिँ यहाँका रक्षा मन्त्री जोन हिली पनि उहाँ फिजिकल्ली एटेन्ड हुने कुराहरू हामीलाई आएको थियो। ती कुराहरू आउँदाखेरि त्यसो हो भने त एउटा उच्च स्तरीय एउटा मन्त्री, डिफेन्स मिनिस्टर जस्तो चाहिँ रक्षा मन्त्री उपस्थित हुन्छ भने हाम्रोपट्टिको चाहिँ मिनिस्टर चाहिँ किन नहुने त भन्ने कुरामा उहाँले नै यसको पहलहरू धेरै गर्नुभयो। साथै अब नेपालमा सर्वदलीय समितिले दिएको निर्देशन भनौँ मिनी पार्लियामेन्टले, प्लस चाहिँ जुन चाहिँ सर्वोच्चले पनि तपाईँको निर्देशन दिएको छ कि यो चाहिँ कमिटी बनाएर उच्च स्तरीय वार्ता गरेर यसलाई समाधान गर्नुपर्छ भन्ने निर्देशनहरू चाहिँ सबैपट्टिबाट नेपाल सरकारलाई पनि त्यो प्राप्त भइसकेको अवस्थाहरू हुन्। त्यसो हुँदाखेरि यहाँ कार्यवाहक राजदूतज्यूले जुन पहल गर्नुभयो यसलाई चाहिँ नेपालका परराष्ट्र मन्त्रीज्यूले यसलाई स्वीकार्नुभयो र उहाँ चाहिँ जस दिल्लीको भिजिटपछि पनि आएर एकदमै उहाँ बिजी हुनुहुन्थ्यो त्यो टाइममा, त्यसरी उहाँ हिजो उपस्थित हुने जुन स्वीकार्य भएको नै हाम्रो लागि एउटा पहिलो स्टेप चाहिँ अगाडि बढेको भन्ने हामीले अनुभव गरेका छौँ।
त यसमा चाहिँ जो हिजोको अनुसार चाहिँ के चाहिँ थिएन भने कुन विषय अन्तर्गत चाहिँ भोलि छलफल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई कुनै पनि एजेन्डा आएको थिएन,
एजेन्डा तय भएको थिएन।
एजेन्डा नै उनीहरूले दिएनन्। त्यसो हुँदाखेरि परराष्ट्र मन्त्रीज्यू हाम्रो चाहिँ पहिला सुरुमा 1:15देखि नेपालका परराष्ट्र मन्त्रीज्यूलाई हामी गोर्खाहरू जति पनि G10 का थियौँ, हामीले आफ्ना आफ्ना कुराहरू छोटो छोटोमा 1 मिनट आदि।
यो जस्तो एजेन्डा नआउनुको कारण भनेको चाहिँ अलिकति यो बेलायत पक्ष चाहिँ यो विषयमा अलिकति गम्भीर नबनेकै कारणले एजेन्डाहरू बिना एजेन्डा प्रस्तुत भएको हो भन्ने बुझ्न सकिन्छ।
यो के हो भने यदि एजेन्डा दियो भने हाम्रो चाहिँ 11 बुँदे छ, पहिलो प्राथमिकता भनेको चाहिँ हामीले पेन्सनको कुराहरू समाधान हुनुपर्छ। जुन फाइनेन्सियल बारेमा चाहिँ समाधान नभइकन हामी अरू विषयमा चाहिँ वार्ता गर्दैनौँ भन्ने कुरा हाम्रो अडान थियो, उनीहरूलाई थाहा थियो। त्यसो भएपछि एजेन्डा फेरि तपाईँको त्यो वेलफेयरकै बारेमा ल्यायो भने त हामी त मिल्दैनौँ, होइन? त्यो हुँदाखेरि चाहिँ यिनीहरूले हामीलाई एजेन्डा यहाँबाट नदिएको हो कि भन्ने हाम्रो बुझाइ छ। त्यो कुरो पछि पनि क्वेसन पनि गरियो र त्यसमा हिजो पहिलो नम्बरमा चाहिँ अब जुम मार्फत भिडियोबाट चाहिँ यहाँका रक्षा मन्त्री र नेपालको परराष्ट्र मन्त्रीको कुराहरू राख्ने जुन व्यवस्था मिलाइएको थियो, त्यसै सन्दर्भमा 1:15 देखि चाहिँ नेपालको सरकारको तर्फबाट परराष्ट्र मन्त्रीज्यूले राख्नु हुने समय चाहिँ अलिकति उहाँको व्यस्तताले गर्दाखेरि ढिला हुन गयो पहिलो पहिलो सुरुमा चाहिँ। तर सेकेन्डमा चाहिँ उहाँले जुन सुरु गर्नुभयो जुन 1:15देखि, त्यसमा चाहिँ यताको जुन रक्षा मन्त्री जन हेली पनि यो आउनुभयो र जब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रीज्यूले एकदमै सान्दर्भिक र अहिलेको 21औँ शताब्दीमा के हुनुपर्ने र दुई राष्ट्रको पुरानो जुन सम्बन्ध थियो त्यो हाम्रो सधैँ कायमै रहनुपर्छ र अझै व्यवस्थित गरेर लानुपर्छ र जति पनि यो 93 भन्दा अगाडि भर्ती हुनेलाई जुन प्रकारको विभेद भएको छ भन्ने कुरो हामीले सुनेका छौँ, त्यो चाहिँ हामी दुई देशले नै यसलाई चाहिँ समाधान गर्नुपर्छ र नेपाल सरकारले पनि यही चाहन्छ र हाम्रो जुन सम्बन्ध छ यसलाई प्रगाढ अथवा यसलाई अलि राम्रो तरिकाले अझै सुमधुर बनाउँदै लानुपर्छ भन्ने कुराहरू उहाँले एउटा कूटनैतिक भाषाबाट कडा पनि अनि राम्रो पनि बोल्नुभएको थियो। यो इतिहासमा पहिलोपल्ट। र त्यस सन्दर्भमा यतापट्टिको रक्षा मन्त्रीज्यूले चाहिँ सुनिराख्नुभयो, मैले सुन्दैछु भन्नुभयो। तर पछि यताका रक्षा मन्त्रीज्यूले बोल्ने जुन पालो आएको थियो त्यतिखेर चाहिँ प्राविधिक कारणले गडबड भयो र उहाँको जुम काटियो। तर पछि ती कुराहरू चाहिँ यताका चाहिँ भ्याटन मिनिस्टरलाई मेसेज आयो र उहाँको चाहिँ यो प्राविधिक कारणबाट यो उहाँ बोल्न सक्नु भएन। तर उहाँ चाहिँ अब नेपालको सरकारसँग टेलिफोन वार्ताबाट अथवा फाल्टो जुम मिलाएर पनि कुरा गर्न सक्नुहुन्छ उहाँहरूले चाहनुभयो भने भन्ने कुराहरूमा उहाँहरू बोल्नुहुन्छ, बोल्नुभयो बोल्नु भयो होला त थाहा, बोल्नुहुन्छ होला अब आज भोलितिर कहिले, होइन?
यो जस्तै अब अलिकति प्राविधिक कारणले जुम चाहिँ काटिएको विषयमा चाहिँ यो अलिकति बेलायत सरकार चाहिँ यो विषयमा अलिकति गम्भीर नभएर उहाँहरूको तर्फबाट चाहिँ अलिक सुन्न नचाहेर काटिएको भन्ने टिका टिप्पणी पनि गरिएको छ। के लाग्छ तपाईँहरूलाई? यो त होइन नि, होइन?
यो कुरो चाहिँ हामीले चाहिँ केही भन्न पनि सक्दैनौँ। प्राविधिक गडबड नै हुनसक्छ। अलिकति कुरो बुझिएको चाहिँ के हो भने हाम्रो जुन जुम आइडी थियो र उहाँहरूले जुन सुनिराख्नु भएको थियो, सेक्युरिटीको कारणबाट उहाँलाई चाहिँ उहाँले बोल्दाखेरि चाहिँ त्यो उहाँको आइडीहरू नमिलेको कारणबाट, सेक्युरिटी पर्पोजको कारणबाट चाहिँ त्यो चाहिँ नगरिएको हो, यो काटियो आफै भन्ने कुराहरू हो। तर जे भए पनि यहाँको रक्षा मन्त्रीले हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूले जे बोल्नुभयो त्यो कुरा चाहिँ पुरै सुन्नुभयो। यो सबभन्दा ठुलो कुरा हो, होइन?
जे हो अब गोर्खाहरूको माग के हो, गोर्खाहरूको समस्या के हो भन्ने कुरा सुन्नु चाहिँ एउटा उपलब्धिमूलकको रूपमा पनि यहाँहरूले ठान्नु भएको छ।
हो। त्यसपछि उहाँहरू जानुभयो, गइसकेपछि अब यतापट्टि हाम्रो सुरु भयो अब मिटिङ टेक्निकल बारेमा र त्यसमा मेजर जुतबहादुर साहबले 5 मिनट उहाँले लिखितमा ल्याउनु भएको थियो, होइन? ती सबै कुराहरू राख्नुभयो।
उहाँले राख्नु भइसकेपछि मेजर टिकेन्द्र देवान साहबले 5 मिनट फेरि उहाँले पनि राख्नुभयो। उहाँले 5 मिनट राख्नु भइसकेपछि अब उताबाटको पर्खाइ भयो हामीलाई, अब के चाहिँ छ त एजेन्डा त पाएको छैन। जब चाहिँ नि एजेन्डाको कुरा आएपछि अब फेरि हाम्रो कार्यवाहक महामहिमज्यूले जुन उहाँले नै कोअर्डिनेट सबै गर्नुभएको हो र उहाँको योगदान ठुलो छ र उहाँले एकदमै धेरै दुःख गर्नुभएको छ। र उतापट्टिबाट चाहिँ के कुरा आयो भने यो वेलफेयरको प्याकेज चाहिँ हामीले लिएर आएका छौँ भन्ने कुराहरू राख्नुभयो।
पछिल्लो समय
अब यो चाहिँ एकदम राम्रो प्याकेज लिएर आएको छ भन्ने कुरोहरू भए पनि हाम्रोपट्टिबाट चाहिँ त्यसलाई स्वीकार्य भएन। किनभने त्यसमा चाहिँ अब मेजर जुज साहब
यो जस्तै वेलफेयरको प्याकेज आउने विषयमा चाहिँ के के थियो भन्ने कुराहरू चाहिँ गोर्खाहरूले सुन्नै चाहेन भन्ने कुरा आएको थियो, त्यो वास्तविकता हो नि होइन?
चाहेन हो। त्यो कुरो कोट्याउने साथ नै एक नम्बर कुरा त तपाईँहरूले जुन प्रमिस गर्नुभएको थियो 4.5 मिलियन त्यो दिनुभएको छैन। मेजर जुज साहबले प्याचा भनिदिनु भयो कि 3.5 कि कति मिलियन मात्रै दिनुभएको छ। अब त्यस कारणले गर्दा यो कुरो नगरौँ, किनकि हामीलाई तपाईँहरूले पहिला चाहिँ नै ल्याउनु अफोर्डेबल सल्युसनमा जाउँ भन्नुभयो पहिलाका चाहिँ कन्जर्भेटिभ सरकारले, र तपाईँहरूलाई हामीले पर्खिँदा पर्खिँदा कुनै पनि ल्याउनु भएन होइन। पछि तपाईँहरूले नै फेरि लेबर सरकार आएपछि अफोर्डेबल सल्युसन तपाईँहरू गोर्खाबाट आओस् भन्दाखेरि हामीले 11 बुँदे जुन चाहिँ दिएका छौँ, त्यो 11 बुँदेमा पहिलो प्राथमिकता त हाम्रो पेन्सन जति पनि यो फाइनेन्सियल बारेमा पो हुनुपर्ने आज त एजेन्डा त कसरी यहाँ यो वेलफेयरको बारेमा आयो भनेर मेजर टिकेन्द्र देवान साहबले र मेजर जुदले राख्नुभयो। मेजर उदय के अरे टिकेन्द्र देवान साहबले चाहिँ तपाईँहरूले अफोर्डेबल सल्युसन चाहिँ ABC, तपाईँले ए पनि मान्नुहुन्न, बी पनि आयो भने मान्नुहुन्न भने अब हामी चाहिँ प्लान सीमा जानुपर्ने अवस्थाहरू पनि आउनसक्छ भन्ने कुरा गर्नुभयो। प्लान सी भनेको के हो भने अब हामीले त त्यो जुन चाहिँ एउटा लिखितमा पाइसकेका थियौँ 27 मार्च 2024मा त यहाँको एउटा बारिस्टर आउनु भएको थियो होला एकजना, उहाँले त के भन्नुभएको थियो भने त्रिपक्षीय सन्धि चाहिँ युकेको कानुनले रिकग्नाइज गर्दैन भन्नुभएको थियो। तर सन्धि त कोर्ट टु कोर्टले गरेको होइन नि त,
सरकार स्तरीय दुवै देशको सरकार बिच भएको।
होइन, दुवै देशको सरकार बिचमा भएको त्यो लयरले त्यसो भन्नु पनि त गलत थियो नि त। तर पछि के पनि आयो भने एउटा अब्जर्भ भन्ने तपाईँहरूले पनि थाहा पाउनुभयो, त्यो एउटा पत्रिकाले यहाँको चाहिँ हरेक 20 वर्षमा चाहिँ एउटा ब्लु फ्रेयर भन्दो रहेछ नि त, त्यो चाहिँ के रहेछ भने यहाँ जे जति घटनाहरू परिघटनाहरू हुन्छ, देशमा जस्ता जस्ता प्रकारको समस्याहरू हुन्छ, दुर्घटना हुन्छन्, त्यो चाहिँ जनतालाई पारदर्शी गर्नु पर्दो रहेछ। तर सबै पारदर्शी बाहिर निकाले पनि जस्तो यो देशको राजा रानीको कुरा, यो मिडल इस्टको राजा महाराजाका कुरा र गोर्खाहरू रिक्रुटमेन्टको कुरा चाहिँ यो टप सेक्रेट भएकोले गर्दाखेरि हामीले यो पारदर्शी गर्नु मिल्दैन भनेर आयो लिखितमा, होइन। अब हाम्रो भनाइ के रहेको थियो भने टप सेक्रेट गोर्खाहरूको हो भने के चाहिँ छ त? कि त्रिपक्षीय सन्धिभन्दा फाल्टो अर्को सन्धि त कुनै सरकारले गरेको छैन, गरेको छ भने त गोर्खालाई थाहा हुनुपर्छ, थाहा हुँदैन भने त इलिगल भर्ती गर्न त पाइएन नि त, होइन।
कि त त्यो छुट्टै देखाउनु पर्यो कुन चाहिँ सम्झौता छ।
जो मान्छे चाहिँ यहाँ जागिर खान आउँछन्, भर्ती हुन्छन्, उनलाई त थाहा हुनु पर्यो नि। हामीलाई त्रिपक्षीय सन्धिभन्दा अर्को त थाहा छैन, होइन। त्यसो हुँदाखेरि त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ यदि त्रिपक्षीय सन्धि अनुसार चाहिँ होइन भनेदेखि कि त्रिपक्षीय सन्धि होइन भन्नु पर्यो, मान्दैनौँ नै भन्नु पर्यो। अब 93 भन्दा अगाडिको यो देशको चाहिँ जति पनि ब्रिगेड अफ गोर्खासमा कार्यरत जो सिपाहीहरू छन् उनीहरू चाहिँ ब्रिटिस आर्मी होइन भन्नु पर्यो, होइन। यी कुराहरू कारणबाट त्यसपछि अलिकति चर्काचर्की भयो, सबैले आफ्ना आफ्ना कुराहरू राख्यो, ग्रुप 10ले सबैले राख्यो आफ्नो विचारमा जे जे छ त्यो राखिए त राख्यौँ हामी सबैले। त्यसमा पछि निकै साह्रो पार्दै पर्दै गए उहाँहरू र फेरि त्यसमा हाम्रो चाहिँ कार्यवाहक राजदूतज्यूले विपिन दुवाडीज्यूले फेरि त्यहाँ धेरै राम्रो कडा हुनुहुन्छ, कूटनीतिक कुराहरू राम्रोसँगले निभाउन सक्नुहुन्छ। एकदमै मलाई खुसी लागेको छ होइन। र उहाँले जुन कुरोहरू फेरि प्रस्तावहरू राख्नुभयो, सबै कुराहरू राख्नुभयो, उहाँले नै धेरै कुरा चाहिँ कभर पनि गर्नुभयो होइन। यता दुईवटा हाम्रो मेजर जुत र टिकेन्द्र साहबले पनि कन्टिन्यू राखिराख्नुभयो, अनि पालो पालो हात उठाउँदै बोल्ने मौकाहरू पनि सबैले पाए होइन। र त्यो वेलफेयरको बारेमा बोल्न आएकाहरूको त कुरै भएन। अन्तिममा त्यहाँ एउटा मेजर जेनरल पनि आउनु भएको छ। अब प्लान सी हो भने त भर्ती रोक्ने कुरा आउँछ, कुन सन्धिको आधारमा भर्ती गर्दैछ त आज त ह्युमन ट्राफिकिङ भइराखेको हुन्छ नि त, त्रिपक्षीय सन्धि नमान्ने हो भने। त्यस विषयमा उहाँ धेरै वरिड हुनुहुन्थ्यो, उहाँ एकदमै राम्रो हुनुहुँदो रहेछ उहाँ पनि होइन। र मैले पनि एउटा बोल्ने मौका पाएको थिएँ। मैले चाहिँ अब पहिले पनि यही कुराहरू मलाई एकदमै सोचाइमा थियो र हामीले अदालतमा जाँदा पनि यही कुरा राखेको हो। हामीले सिधै कुरा हाम्रो अर्गनाइजेसनको कुरा चाहिँ के हो भने, मैले त्यही कुरो मन्त्रीज्यूलाई पनि भने, हामीले जाने अनुसार थाहा पाए अनुसार चाहिँ यो देशले चाहिँ त्रिपक्षीय सन्धिलाई रिकग्नाइज गर्दैन भनेर भनेको छ, त लिखितमै छ नि त। अब अर्को चाहिँ जो जति पनि मिटिङहरूमा यहाँका कर्नल बिजीले चाहिँ गोर्खा चाहिँ ब्रिटिस आर्मी होइन, उनीहरू चाहिँ ब्रिगेड अफ गोर्खास हो भन्छन्। र त्यसो हो भनेदेखि हामीलाई लिखितमा तपाईँहरूले दिनुहोस्, त्रिपक्षीय सन्धि बेलायत सरकारले चिन्दैन, मान्दैन। अर्को चाहिँ 93 भन्दा अगाडि भर्ती हुने जति भर्ती भए ब्रिगेड अफ गोर्खासमा, उनीहरू चाहिँ ब्रिटिस आर्मी होइनन् भनेर तपाईँहरूले यसलाई चाहिँ क्लियरिफाई गर्नु पर्यो होइन, गर्न पर्यो। र यदि दुवै देशले त्रिपक्षीय सन्धिकै आधारमा चाहिँ भर्ती भएका गोर्खाहरू पनि ब्रिटिस आर्मी हुन् अथवा हो भने हामीलाई चाहिँ त्यसो भए किन बराबरी दिएन अनि किन विभेद गरियो? हाम्रो प्रश्नको उत्तर चाहिँ मिनिस्टरबाट म चाहन्छु भने मैले सिधै। त्यसमा मिनिस्टरले त जवाब दिन सक्नु भएन। उहाँले भन्नुभयो यो म हेर्छु र सोध्छु र अब कुरोहरू राख्छु भन्ने कुराहरू भयो। त्यहाँ कुराहरू त अब 2.5 घन्टा 2 घन्टामा त धेरै कुरा भयो नि, ती कुराहरू गरेर साध्य पनि हुँदैन, कसले के बोले कसले के बोले भन्ने कुरो विशेष मात्रामा बोल्ने चाहिँ अब हाम्रो नेगोसिएटर मेजर जुतबहादुर साहब र टिकेन्द्र साहबलाई नै जुन चाहिँ हामीले महामहिमज्यूबाट अथवा हामीबाट पनि ग्रुप 10बाट पनि उहाँलाई नै जिम्मेवारी दिएको थियो र मेन कुरा उहाँहरूले नै बोल्नुभयो भनौँ न होइन, बोल्नुभयो। तर उहाँहरूले पनि कडा कडा बोल्नुभयो होइन। टिकेन्द्र देवान साहबले त के पनि भनिदिनु भयो भने यो अफोर्डेबल सल्युसन तपाईँहरूले भन्ने अनि तपाईँहरूले नै नल्याउने अफोर्डेबल सल्युसन, अनि त्यो किन वार्ता गर्ने त त्यसो भने त होइन। अब हामीलाई जुन कुरा भन्नुभयो त्यो कुरो मान्यौँ हामीले होइन। तपाईँहरूले चाहिँ नि यो यही बारेमा ल्याउने हो भने त वार्ता गर्नुको के अर्थ थियो र होइन।
त्यो भनिरहँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया रह्यो?
उनीहरू बोल्न सकेको थिएन। अनि हाम्रो भनाइ चाहिँ यताबाट फेरि राजदूत जो हुनुहुन्थ्यो उहाँले पनि राख्नुभयो। अब मिनिस्टर लेभलको कुरा तपाईँहरूले पनि सुन्नुभयो होइन। त्यो अनुसार चाहिँ अब हाम्रो एक्सपेक्टेसन अनुसार तपाईँहरूले ल्याउनु पनि भएन, अब फर्दर के गर्ने त भन्ने कुराहरू गर्दा चाहिँ अब त्यसपछि एलेक्स बेकर पनि अलिक रिसाउनु भयो भनौँ न, जो एपिपिजीको अध्यक्षज्यू, उहाँले पनि कुराहरू धेरै राख्नुभयो, पोजिटिभ राख्नुभयो। तपाईँ हामीले यसलाई समाधान गर्नैपर्छ, तपाईँहरूको पक्षमा हामी पनि बोलिराखेका छौँ र यो चाहिँ अब मन्त्रीज्यूले यो कुराहरूलाई चाहिँ माथि राख्छन् र विभिन्न हाम्रो चाहिँ डिपार्टमेन्टहरू हुन्छ होइन, त्यो डिपार्टमेन्टहरूमा यो कुराहरू सब मिलाउनु पर्ने हुन्छ भनेपछि अनि मन्त्रीले त्यही कुराहरू फेरि उहाँले बोल्नुभयो, निकै 5 मिनट जस्तो बोल्नुभयो। र अब हामी नेक्स्टपल्ट चाहिँ फेरि पनि अब तपाईँले यो नसोच्नुहोस् कि अर्कोपल्ट मिटिङ हुँदैमा फेरि यो सबै सकिन्छ भन्ने होइन, अब यो के वार्ताबाटै यसलाई समाधान गर्नुपर्छ र हामी त्यसमा पोजिटिभ छौँ भन्ने कुरो गर्ने साथ चाहिँ हाम्रोपट्टिबाट के भयो भने होइन यो 2 हप्ता भयो 1 हप्तामै हुनुपर्छ मिटिङ भन्ने कुराहरू पनि हाम्रा G10ले राखिसकेपछि अहिले चाहिँ यो ब्रिगेड अफ गोर्खासको खोइ के के डिफेन्सको के के थुप्रै प्रोग्रामहरू छ अरे, जुन महिनाभित्रमा यो चाहिँ पोसिबल हुँदैन।
यो जस्तो कुराहरू आइरहँदाखेरि जस्तो कतिपय कुराहरू चाहिँ अब सरकारी स्तरीय रूपमा हुने जुन कूटनीतिक तहमा हुने एउटा छलफलहरू चाहिँ निकै लामो घुमाउरो तरिकाको वक्ररेखामा हुन्छ र तपाईँहरूले जुन एउटा न्याय मागिरहने मान्छेहरूले चाहिँ स्ट्रेट फरवर्डको रूपमा चाहिँ यो छिटो खोजिरहनुहुन्छ, त्यसको अलिकति तारतम्य नमिलेको हो कि के के छ यसमा?
होइन, यो चाहिँ के छ भने उनीहरू चाहिँ रिट्रोस्पेक्टिभ हामी चाहँदैनौँ, हाम्रो कानुनले दिँदैन भन्ने उनीहरूको अडान एउटा सधैँ हुन्छ। अनि पेन्सन बारेमा हामी यो चाहिँ हामीले जुन फेयर दिएको छौँ त्यस कारणले गर्दा हाम्रो सरकारले इक्वलमा चाहिँ लाँदैन भन्ने कुरा नै गरिरहन्छन्। त्यही कुरो गर्दा चाहिँ हाम्रोबाट चाहिँ के हो भने त्रिपक्षीय सन्धिमा के लेखिएको छ भने हाम्रो पोइन्ट हो, त्रिपक्षीय सन्धि कि मान्दैन भन्नु पर्यो होइन? मान्दैन भन्छन् भने कुन सन्धिको आधारमा भर्ती गरिरहेको छ? यो त ह्युमन ट्राफिकिङ भइरहेको छ। नेपाल देश मान्छे बेच्ने र यो देश किन्ने ठहरियो नि त। यदि त्रिपक्षीय सन्धि हो भने त यहाँ त के छ भने हरेक सेवा सुविधा भत्ता आदि इत्यादि सबै त गोरा सोसर अथवा यहाँको सिटिजन स्वर दिन्छु भने लेखिएको छ नि त। त्यो नमान्ने
जुन सम्झौतामा उल्लेख भएको थियो त्यसैमा टेकेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हुनु पर्यो, न्याय दिनु पर्यो भन्ने कुरो।
हुनु पर्यो, न्याय दिनु पर्यो भन्ने हाम्रो कुरो। न्यायसम्मत चाहिँ जे जति विभेद परेको छ त्यो कुरोहरू चाहिँ नि अब वार्ताबाट यसलाई समाधान गर्नुपर्छ भनेर त परराष्ट्र मन्त्रीज्यूले पनि राख्नु भएको छ होइन? लामो बोल्नुभयो उहाँले 15 मिनट जति, त्यसमा एकदम सबै कुरा आएको छ भन्ने त्यही कुरो हो। उहाँ हाम्रो परराष्ट्र मन्त्रीले बोलेको सुन्नुभयो, जन हेली तपाईँको चाहिँ सुन्न पाइएन। अब त्यस अनुसार अगाडि बढ्ने हो नि त भन्ने कुराहरू चाहिँ चर्काचर्की जस्तै पऱ्यो भनौँ न है। त्यसो हुँदाखेरि अबको वे भनेको हामी चाहिँ एक नम्बरमा यो विषय पेन्सन विषय चाहिँ नसकिन्जेल अरू विषयमा हामी जाँदै जाँदैनौँ, प्रवेश गर्न चाहँदैनौँ भन्ने अडान हाम्रोबाट लिइसकेपछि मात्रै उनीहरूले जुलाई महिनाको चाहिँ फर्स्ट विकभित्रमा चाहिँ पोसिबल हुनसक्छ मिटिङ भनेर।
प्रवेशै गर्न चाहँदैन, फेरि बस्ने भन्ने कुरा।
तर एउटा चाहिँ अब इतिहासमा पहिलोपल्ट उनीहरूले यो स्वीकारेको छन् र उच्च स्तरीय मिटिङ पनि भएको हुँदाखेरि अब चाहिँ मैले अस्ति पनि भनेको थिएँ, अहिले चाहिँ नभनौँ, यो 2026 चाहिँ एउटा सुनौलो वर्ष इतिहासमा हुन्छ भन्ने हामीलाई लागेको छ। र अब नेपाल सरकारले पनि यो बारेमा राम्रोसँग बुझिसकेका हुनाले गर्दाखेरि होइन, परराष्ट्र मन्त्रीज्यूले बुझिसकेको हुनाले गर्दाखेरि हामी जति पनि गोर्खाहरू अब जे जति गुमाइयो होइन, अब बाँकी रहेकोहरूले चाहिँ हामीले अब एउटा चाहिँ अलिकति जे जति हुन्छ यो सकारात्मक ढङ्गबाट अगाडि बढेको छ र हामी अहिले चाहिँ केही हुन्छ भन्नेमा चाहिँ हामी अहिले जति पनि हामी मिलेका छौँ मिटिङमा, हामी चाहिँ यसमा आशावादी छौँ होइन। विगतमै
यो अहिलेको वार्ता तपाईँहरूको विचारमा चाहिँ, यो तपाईँहरूको मूल्याङ्कनमा चाहिँ हेर्दाखेरि जुन रूपमा अगाडि जानुपर्ने थियो त्यसको ढोका चाहिँ खुल्दै खुल्दै गएर चाहिँ एउटा घनीभूत रूपमा जुन एजेन्डामा छलफल हुनुपर्ने हो त्यो स्थितितर्फ चाहिँ अगाडि बढेको हो भन्ने तपाईँहरूको हो?
हो, इतिहासमा पहिलोपल्ट हाम्रो अडान अनुसार चाहिँ यो अगाडि बढेको छ होइन। अघि पनि भने 11 बुँदेमा पहिलो प्राथमिकता चाहिँ के हो, हाम्रो चाहिँ भनाइ के छ भने एक नम्बरमा जे लेखिएको छ नि त्यो नसकिन्जेल दुई नम्बरमा हामी
प्रवेशै नगर्ने।
प्रवेश गर्न चाहँदैनौँ, जाँदै जाँदैनौँ। त्यही हाम्रो अडानको कारणबाट नै यो चाहिँ
अहिलेसम्मको सम्पूर्ण कुराहरू चाहिँ वातावरण भयो आयो भन्ने।
आयो। त्यसमा कुराहरू त धेरै धेरै भयो, अब भनाभन भयो, उनीहरूको कुरा राख्ने हामीले राख्ने भन्दाखेरि जुन जस्तो उनीहरूले उनीहरूको सोच जस्तो थियो, जुन उनीहरूको अडान थियो त्यो अडान चाहिँ तोडियो भन्नु पऱ्यो हिजो चाहिँ। र त्यस कारण मलाई लाग्छ अब नेपाल सरकारलाई अब हामीले विशेष मात्रामा हिजोको कुरो लिएर चाहिँ अब छिटोभन्दा छिटो चाहिँ नेपाल सरकारले नै अब यो टाइममा चाहिँ अब हामी मिटिङ बस्नुपर्छ भनेर पहल गरेको खण्डमा र हिजो जुन तरिकाले बोल्नुभयो त्यही तरिकाले नेपाल सरकारले अडान लिएर चाहिँ अगाडि बढ्यो भने यो ग्यारेन्टी 100% हाम्रो जुन यो समस्याहरू चाहिँ समाधान हुन्छ। किनकि पहिला पनि यहाँका नेताहरूले भनेको छ नि त, तपाईँको सरकारले खुट्टा नकमाइकन चाहिँ नि हाम्रो सरकारसँग अगाडि बढ्यो भने हाम्रो सरकारले दिन कर लाग्छ यो चाहिँ, तर तपाईँको सरकारले नै यो कुरो गर्दैन, अगाडि बढ्न चाहँदैन भनेको कारणबाट विगतमा के गरेका रहेछन् भन्ने कुरो हामी चाल पायौँ नि त होइन। त्यसले गर्दाखेरि अब
यो अहिले सरकारको कुरा गर्नुभयो, विगतको तपाईँले भन्दै आउनु पनि भएको छ, विगतको सरकार चाहिँ पोजिटिभ नभएको कारणले गर्दाखेरि हाम्रो जुन समस्या हो जहाँको त्यहीँ नै अड्किएर बसेको हो। अहिलेको सरकार अब मन्त्रीज्यूको पनि अहिले सहभागिता रह्यो, अहिलेको सरकारको भूमिका चाहिँ कस्तो पाइरहनु भएको छ यस विषयमा पनि बताइदिनुहोस् न।
अब यो पहिलोपल्ट नै भन्छन् नि, हुने बिरुवाको चिल्लो पात भने जस्तो। अब पहिलो मिटिङमै हिजो परराष्ट्र मन्त्रीज्यूले जुन प्रकारले उहाँले जुन आफ्नो कुराहरू राख्नुभयो, यो त इतिहासमा यतिको राम्रोसँगले कडासँगले राखेको त छँदै छैन त होइन, यस्तो भएकै थिएन, भएकै थिएन। अब विगतमा तपाईँलाई भनिदिन्छु, हाम्रो प्राइम मिनिस्टरज्यूहरूलाई मैले 12-15 पल्ट 12-15 पल्ट भेटेँ होला। उहाँहरूले चाहिँ के भने एउटा कडासँगले अब खोला धाउँछ कि तिर्खा धाउँछ भन्दा त तिर्खा धाउँछ नि त। विभेद परेको त गोर्खालाई, राष्ट्रलाई, नेपाललाई हो नि त। यो त राष्ट्रिय समस्या हो, नेपालको समस्या हो नि त। अब उनीहरूले सन्धि गरेर पठाएपछि त जसरी सन्धि गर्यो विभेद पनि त्यसरी सरकारले नै त्यो पहल गर्नुपर्ने कुरा हो नि त। यतिसम्म भयो कि म नाम लिन्न, पहिलाका प्रधानमन्त्रीज्यूले हामीले के भन्यौँ भने अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदीय समिति भन्छ त्यसलाई होइन, मिनी पार्लियामेन्ट पनि भन्छ। त्यत्रो दुईपल्ट दिएको निर्देशन उहाँले चाहिँ ढ्वाङमा हालेर बस्नुभयो होइन। अनि पछि म गएँ, मैले त्यत्रो चाहिँ 4-5 जना माननीयहरू हामी 20-25 जना जाँदाखेरि पनि उहाँलाई के भन्यो भने अब चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यहाँ सरकार चेन्ज भइरहन्छ, त्यस कारणले गर्दाखेरि एउटा कमिटी गठनको आयोग गठन गर्नुभयो भने त त्यो चाहिँ रहिरहन्छ, जुनै सरकार आए पनि त्यो कमिटी त, र उच्च स्तरीय वार्ता कमिटी गठन गरिदिनु पर्यो र यसरी चाहिँ हाम्रो विषयलाई चाहिँ लामो 32-33 वर्ष भइसक्यो, यसलाई समाधान गरिदिनु पर्यो भन्दा के भन्नुहुन्छ नेपालको सरकारले? सबैले सुनेको छ। अनि उनीहरूले उच्च स्तरीय वार्ता कमिटी गठन गर्छ भने हामीलाई समस्या छैन अरे। यस्तो चाहिँ लाचर र यो एन्सर प्राइम मिनिस्टरहरू पाउँदाखेरि म अहिले पनि लाग्छ यो गैर जिम्मेवारी ढङ्गले बोल्ने हेर्नुहोस् अघि।
गैर जिम्मेवारी तरिकाले झारो टार्ने काम।
अनि अब पहिलाका परराष्ट्र मन्त्रीज्यूलाई के पनि भन्यो भने हामीले तपाईँहरूले सरकारले मान्नुपर्ने दुईटा निकायको निर्देशन मान्नुपर्छ होइन र मैले भने, जुन कि तपाईँहरूलाई चाहिँ सांसदीय मिनी पार्लियामेन्टले दुईपल्ट दिएको निर्देशन पनि खोइ यत्रो वर्ष 7-8 वर्ष भइसक्यो लागू गर्नुहुन्न होइन। अब अदालतबाट फैसला आउँदैछ, अब अदालतको निर्णय पनि मान्नुहुन्न त भन्दाखेरि उहाँले के भन्नुभयो, होइन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन नै हामीले मान्नुपर्छ, सरकारले मान्नुपर्छ। मैले यो पनि भने यदि अन्तर्राष्ट्रिय सम्बन्ध समिति सर्वदलीय दिएको निर्देशन मान्नुहुन्न भने त त्यो समिति किन राखिराख्नु पर्यो त होइन र? त्यहाँ त सर्वदलीय हुन्छ नि त, आफ्नै पार्टीको पनि त माननीयज्यूहरू हुन्छ।
त्यसको अर्थै भएन नभए।
भएन, 100%ले साइन गरेर दिएको पेपर तपाईँहरूसँगै छ, अहिले पनि तपाईँहरूलाई दिन्छौँ भनेर हामीले दिएको त। त्यो नमान्ने हो भने किन चाहिँ समिति राखिराख्नु पर्यो? अब पोहोर फागुनमा फैसला भएको कुरा नेपालमा हेर्नुहोस्, हरेक हप्तामा दुई दुईपल्ट तिन तिनपल्ट सर्वोच्च अदालत जान्थे। बल्ल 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 यो जेनजी सरकार आएपछि त्यो चाहिँ अहिले बाहिर निस्क्यो। हेर्नुहोस् अब मिति कहिलेको छ, पोहोर नै फैसला भएको छ। अनि कति साथीभाइहरूले होइन यो त पोहोरै फैसला भएको छ त भन्छ, फैसला त भयो हातमा परेन नि त हाम्रो हातमा, किनभने त्यो रोकिएको रहेछ, को थियो प्राइम मिनिस्टर, कसरी रोक्यो भन्ने कुरो त सबैले बुझिरहेको छ। हेर्नुहोस् अनि अहिले त्यो निर्देशन त यहाँको सरकारलाई पनि थाहा भयो, सर्वोच्चले दिएको निर्देशन नेपाल सरकारलाई पनि थाहा भयो होइन। तीमाथि अहिलेको जुन परराष्ट्र मन्त्रीज्यूले एकदमै पोजिटिभ ढङ्गबाट लिनुभयो, सकारात्मक ढङ्गबाट लिएर चाहिँ अहिले जुन बोल्नुभयो, त्यसो भन्दैमा पहिलाको परराष्ट्र मन्त्रीज्यूहरूले नगरेको भन्ने होइन। पहिलाको परराष्ट्र मन्त्रीज्यूहरू हाम्रो नारायण खड्काले त के पनि भन्नुभएको छ भने यो टेक्निकल कमिटीले मिलमा कुरो निर्णय पुगेन, मेरो लेभल बस्छु, मेरो लेभलले पनि भ्याएन भने चाहिँ यो सिधै ह्युमन ट्राफिकिङ हुन्छ, त्रिपक्षीय सन्धि मानेन भने हामी नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा पनि जान तयारी हुनुपर्छ भनेर युट्युबमा आइराखेको छ त होइन। पहिला तपाईँको चाहिँ कमल थापा उहाँले पहिलोपल्ट चाहिँ परराष्ट्र मन्त्री लेभलकोमा उहाँले कुरो राख्नुभएको हो। पहिलाको परराष्ट्र मन्त्रीज्यूहरूले पहल गर्नुभएको हो, तर के चाहिँ हो भने त्यो बेला उहाँले पनि आयोग चाहिँ गठन गर्नु भएन क्या होइन,
जुन रूपमा पहल गर्नुपर्ने थियो त्यो भएन।
भएन। अब अदालतबाट फैसला आइसक्यो, अब फेरि त्यो चाहिँ लुकाएको लुकाएकै भयो। किनभने सर्वोच्चले अन्तर्राष्ट्रिय सम्बन्ध समिति मिनी पार्लियामेन्टले दिएको त उनीहरूले टेबलमा पनि ड्रमा राख्यो, तर सर्वोच्चले दिएको निर्देशन त मान्नु पर्थ्यो नि त। त्यही भएर उहाँले चाहिँ के गरिदियो, त्यो पनि होल्डमा राखिदिनु भयो र आज यो ढिलाइ हुन गएको हो। यो एक वर्ष ढिलाइ गर्दाखेरि कति कति हजार मान्छे मरिसक्यो हेर्नुहोस् त। यो त नेपाल सरकारको गैर जिम्मेवारी
आर्थिक रूपमा पनि धेरै क्षति भयो।
क्षति भयो, मान्छे खत्तम भयो। यो गैर जिम्मेवारी विगतको चाहिँ सरकारले गरेको हो। यदि नभए यो 30 वर्ष लाग्ने कुरा हो, होइन नि।
अब यो के छ, यो हिजो बस्नुभयो तपाईँहरू जुन रूपमा वार्ता होइन, एक खालको अब फेरि बस्ने भन्ने रूपमा टुङ्गियो होइन, मन्त्री स्तरीय रूपमा पनि छलफल भयो। अब चाहिँ के हुन्छ फेरि? अब यो अब चाहिँ तपाईँको एजेन्डा वाइज रूपमा गएर चाहिँ छलफलहरू चाहिँ अगाडि बढ्छ भन्ने नै हो कि के हुन्छ?
हामीले हिजो स्पष्टसँगले हाम्रो महामहिमज्यूले पनि गोर्खाहरू चाहिँ को पहिलो प्राथमिकता यो हो र यो चाहिँ नसकिएसम्म उनीहरू चाहिँ अरू 11 बुँदेको अरू एजेन्डामा जान चाहँदैनन्, यसमा तपाईँले सिरियस लिनुपर्छ भन्ने कुराहरू गरे। गोर्खाहरूले राख्यो, हाम्रो मेजर साहबहरूले राख्नुभयो, ग्रुप 10ले सबैले राख्यो। त्यसो हुँदाखेरि उनीहरूलाई के चाहिँ भयो भने अब योभन्दा फाल्टो एजेन्डामा गोर्खा चाहिँ कुरा गर्न चाहँदैन भनेपछि उनीहरूले त अबको मिटिङमा त बाध्य भएर पनि उनीहरूले यही विषयमा ल्याउनु पऱ्यो नि त।
फरक एजेन्डा आउँछ भन्ने अब
हाम्रो सोच छ र आउँछ पनि अब चाहिँ। र त्यो विषय आयो भने अब गिभ एन्ड टेकको कुराहरू हुन्छन् होइन। अब एउटा हामीले पनि बारे अब यो सबै मान्छे सिद्धिन आँटिसक्यो, भोलि दुई चारजना हुँदा मात्रै इक्वल दिएर अर्थ आउँदैन, त्यसले गिभ एन्ड टेक हुन्छ। त्यसमा तलबाट उनीहरू आउँछन्, हामी माथिबाट झर्ने हो। एउटा मिलन बिन्दु कहाँ पुग्छ र हामी फेरि ग्रुप 10ले ल यो यति चाहिँ हामीले स्वीकार्नुपर्छ होला भने हाम्रो चाहिँ जति पनि समितिमा छौँ हामीले त्यसलाई स्वीकार्छौँ, त्यसपछि चाहिँ यसलाई अन्त गर्छौँ। र अब चाहिँ दुई चारवटा वार्ता होला अब, र त्यसपछि बाइलेटरको कुरा पनि आइरहेको छ होइन, दुई पक्ष सन्धि हुनु पर्यो। इन्डियाले त स्पष्ट भनिसक्यो त, यो देशले नै सोद्धाखेरि त्यहाँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ पे एन्ड पे कोडहरू कसरी चलाउनु भएको छ भनेर सोद्धाखेरि अनि हामीले पनि के प्राप्त गऱ्यौँ भने हाम्रो देशमा जो जति गोर्खाहरू भर्ती भएका छन् हाम्रो पे कोड अनुसार उनीहरूलाई इक्वल दिएको छौँ, तपाईँहरूको देशमा जो गोर्खाहरू भर्ती भएको छ त्यो विषयमा हाम्रो सरोकार रहेन भनेर एन्सर दिइसक्यो त, हामीसँग कपी नै छ नि। भने अब भर्ती गर्ने ब्रिटिसमा, लडाइँ गर्ने ब्रिटिसको नाममा, अनि इन्डिया पे कोडको कुरा सोधेर हुन्छ यिनीहरूले, लाजमर्दो कुरो होइन कि त्रिपक्षीय सन्धिमा चाहिँ इन्डिया पे कोड अनुसार दिन्छौँ भनेको छ र त्यो चाहिँ कहाँले चाहिँ लेखिएको छ भने 7 नोभेम्बर 1947 चाहिँ लेखिएको छ क्या। त्यसको मतलब नेपाल गोर्खा चाहिँ नेपालबाट भर्ती हुँदैन, इन्डियामा भर्ती हुन्छन्। अनि इन्डियाबाट चाहिँ गोर्खालाई चाहिँ हायर गरेर ल्याएर यहाँ चाहिँ के अरे कन्ट्र्याक्टमा नोकरी गराएको जस्तो बनाएको छ नि त यिनीहरूले। कथा त त्यो हो नि त, तिमीहरू कन्ट्र्याक्टमा हो भन्छ नि त यिनीहरूले होइन। कन्ट्र्याक्टमा हो भने कहाँ लेखेको छ त सन्धिमा? कन्ट्र्याक्टमा भनेको छ छैन नि त।
छैन।
त्यो 7 नोभेम्बरमा त इन्डिया र ब्रिटेनको पो सन्धि भएको त, नेपालसँग भएको थिएन नि त। त्यही कुरो चाहिँ नेपाल सरकारको पद्म शमशेर राणा भए पनि उनले चाहिँ अडान लियो नि त, यो तिमीहरू देश मात्रै भएको सन्धि गरेको कुरो मलाई मान्ने हुने छैन, मेरो चाहिँ जनतालाई चाहिँ तिमीहरूकै बराबर दिन्छौ भने मात्रै म मान्छु भने 9 नोभेम्बरमा भएको सन्धि हो नि त। एउटा राणाले पनि त त्यत्रो ठुलो अडान त लिएको रहेछ भन्ने कुरो त आयो नि त। र त्यसैलाई चाहिँ टेकेर आज हामीले कुरा गरिरहेछौँ होइन र। भने अब अहिलेको चाहिँ नि 21औँ शताब्दीको यो पनि तपाईँको प्रजातन्त्र लोकतन्त्रको सरकारले आँखामा आँखा जुदाएर कुरा गर्नु सक्दैन। यत्रो अन्याय भएको हामीले तपाईँको दस्तावेज उनीहरूको कबोर्डभरि थुप्रिसकेको छ, तर हामीलाई दुःख लागेर आउँछ। नेपालको भ्रष्ट कथाहरू सबैले हेरिरहेको छौँ दिन बाई दिन होइन। अब हेर्नुहोस् न, यहाँ 70-80 लाख मान्छे बाहिर छ, यो 200-400 मान्छेलाई यहाँ यो देशले जब दिएर हामीलाई हुने चाहिँ के त? केही पनि होइन नि, होइन र? दियोस् न त 2-4 लाखलाई जब त्यसो भने यो देशले दिन्छ। यसले गर्दाखेरि तपाईँको त्यस्तो कुरो होइन। यो जहाँ पनि अहिले चाहिँ यो ह्युमन राइटलाई यिनीहरूले चाहिँ ट्राफिकिङ भइरहेको हामीले बुझेका छौँ। हिजो त्यो कुरा पनि आयो, त्यसो भने ह्युमन ट्राफिकिङ हुन्छ नि त होइन, हामीले अदालतमा पनि त्यो बुझाएको छौँ। भोलि गएर हामी नेपाल सरकारलाई पनि सोध्छौँ नि, कुन सन्धिको आधारमा भर्ती गरिरहेको छ? किन नेपाल ब्रिटिस सरकारले त 93 भन्दा अगाडिकोलाई विभेद गरेको हामीले स्पष्ट तपाईँलाई बुझाएको छौँ भने तपाईँले क्वेसन गर्नु पऱ्यो नि त, कुन सन्धिको आधारमा भर्ती गर्दैछ गोराहरूले के अरे गोर्खाहरूले चाहिँ हामीलाई क्वेसन गर्न थालिसके होइन। भोलि चाहिँ यहाँको सर्वोच्च अदालतले निर्देशन पनि दिएला, अनि हामीले खोज्दा त त्रिपक्षीय सन्धि भन्नुपर्ने हुन्छ। त तपाईँले चाहिँ यस त्रिपक्षीय सन्धि अनुसार विभेद गरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ नेपाली गोर्खाहरू चाहिँ अहिले आवाज उठाइरहेको छ, हामीलाई अप्ठ्यारो परिरहेको छ भने त आवाज नेपाल सरकारले निकाल्नु पऱ्यो नि त कुरा। जब नेपाल सरकारले नै चाह्यो, नेपाल सरकारले चाह्यो भने यो तुरुन्तै समाधान हुन्छ। र अब चाहिँ हामी नेपाल सरकारलाई पनि जुन प्रकारको पहिलो स्टेप अगाडि बढेको छ, अब आशा छ नेपाल सरकारलाई हामीले अब बारम्बार ताकेता भन्छ नि त होइन, ऋण खाने मान्छेलाई पनि धाको धाकै गरेर भने दिँदैन नि त, तिर्नु नपरे होस् भन्छ नि त होइन, साधारण व्यक्तिगत व्यवहारमा पनि होइन, त्यस्तै हो हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो अब चाहिँ नेपाल सरकारको कोर्टमा बल फालिएको छ। पहिलो बल चाहिँ हिजो चाहिँ नेपाल सरकारकोबाट चाहिँ अब किक हानेको छ, अब गोल गर्न बाँकी छ भनौँ न होइन,
यस हिसाबमा केही हुन्छ भन्ने आशावादी तपाईँहरू?
आशावादी छ। र अब चाहिँ नहुने कुरो चाहिँ छैन यसमा, उनीहरूलाई पनि थाहा छ। अब गएको पल्ट मैले मिटिङहरू मिल्दाखेरि तपाईँहरूले स्ट्राइक रोक्नुहोस्, तपाईँहरूले यो नगर्नुहोस् भन्ने कुरोहरू हामीलाई छ। तर हाम्रो अब यो कुरो हुँदैन, हाम्रो अप्सन पनि छैन नि त। टेबलबाटै वार्ताबाटै समाधान गर्ने त चाहना हो नि त, तर उनीहरू चाहँदैन भने गर्ने चाहिँ के त, अर्को अप्सन चाहिँ के त? यदि 2014मा हामीले त्यो स्ट्राइक गरेर ज्ञानराज राई जो हुनुहुन्छ उहाँले 15 दिन त्यही आमरण अनसन नबस्नु भएको भए यहाँको फलामे ढोकै खुल्नेवाला थिएन, सब बन्द भइसकेको थियो होइन र। त्यसलाई चाहिँ नि नमानेपछि अब केही कुरो उपलब्धि भयो, सानातिना झिनामासिना उपलब्धि भए पनि 2016मा फेरि अब हामीले मेजर जुनबहादुर साहबलाई अनुरोध गरेर, त्यतिखेर दिपक मास्के जो हुनुहुन्थ्यो उहाँ बिरामी हुनुभयो, स्ट्रोक 3-3पल्ट हुनुभयो, उहाँ कम्युनिकेसन डाइरेक्टर हुनुहुन्थ्यो होइन। त्यसपछि चाहिँ मेजर साहबलाई रिक्वेस्ट अनुरोध गरेर उहाँले लेख्नुभयो, 2017मा पेस गरियो, छलफल भयो। 2018मा चाहिँ यहाँको भेटरन मिनिस्टर मार्क ल्याङ्कास्टरले ल म चाहिँ यो चाहिँ अध्ययन गरेर एक महिनाभित्रमा म तपाईँहरू फर्किन्छु भनेको मान्छे बेपत्ता होइन। 2019मा अब हाम्रो प्राइम मिनिस्टरले जो यहाँको प्राइम मिनिस्टरलाई पनि राख्नुभयो, ल 3 महिनाभित्रै ल समाधान गर्ने भने त्यतिको हराएर गयो। यी आदि इत्यादि कारणबाट चिनाले झुलाउँदै ल्याएर अन्तिममा गएर फेरि 2021मा चाहिँ अन्तिमसम्म पनि नटेरेपछि हामी फेरि आमरण अनसनमा जानु पर्यो। त्यसमा अब ज्ञानराज राई, धन गुरुङ र त्यहाँनिर पुष्प राणा घले बस्नुभयो। त्यहाँ पनि के लेखेको छ भने वेलफेयरदेखि लिएर 2018को टेक्निकल रिपोर्टको आधार ब्यासमा चाहिँ हामी छलफल हुनेछ अब लेखिएकै छ त त्यहाँ होइन। खोइ त छलफल भएको, खालि वेलफेयर कि वेलफेयर मात्रै भन्छ। वेलफेयर भन्ने त लागु त हामीलाई त कहाँ त्यो 1969मा त्यो किन त्यसको जन्म भयो भन्दाखेरि यहाँको जेनरलले त्यतिखेर मान्छेलाई 100, 200, 300 पाउन्ड दिएर खाली खुट्टा पठाएको कथाले गर्दा यिनीहरू चाहिँ भोलि यत्रो इन्डोनेसियाको कन्फ्रन्टेसन जुन लडाइँ गरेर दुःख गरेर यिनीहरूलाई चाहिँ केही पनि पाउँदैन भनेर त्यसको जन्म भएको त्यसरी हो नि त। अनि त्यही अनुसार चाहिँ नेपालमा रहने जति पनि नन पेन्सनरहरू छन्, 75भन्दा अगाडि त के थिएन भने पेन्सन स्किम थिएन, उनीहरूलाई चाहिँ च्यारिटी पेन्सन दिँदै ल्याएको छ आजसम्म पनि, अहिले पनि दिन्छन् नेपालमा बस्यो भने होइन। त्यसको लागि हो नि। अनि हामीलाई पनि त्यो वेलफेयरको अब यो हामी रेगुलर आर्मी पेन्सन पाएकोलाई त वेलफेयरसँग के सम्बन्ध छ होइन? यहाँको जति पनि गोराहरू जति पनि रिटायर हुन्छ के उनीहरूलाई पनि वेलफेयरमा राखेर ट्रिटमेन्ट गरिन्छ त? यो त एनएसएस छ नि, त्यो एनएसएस छ भने हामीलाई पनि त्यही सुविधा चाहिँ एमओडीको टोकरीबाट झिकेर चाहिँ गोर्खालाई पनि त मेडिकल फेसिलिटी दिनु पऱ्यो नि, किन त्यो गर्छ त? त्यो बापत हामीले वान डे पे उठाएर धनीहरूले दिएर हरेक राष्ट्रले त्यो च्यारिटी हो नि त, च्यारिटीबाट लडाइँ गराउने गराउने अनि च्यारिटीको कुरा गर्ने हामीसँग मिल्छ। त्यसै कारणले गर्दा हामी यो वेलफेयर बारेमा चाहिँ सुन्नै चाहँदैनौँ भन्ने हाम्रो भनाइ छ अहिले चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस् हस् हुन्छ, हस्, thank you very much.